बवाल चाहिँ यहाँको बाटो चाहिँ खतरा बनाइदियो कि ल। बवाल जे जस्तो भयो नि नेपालमा पनि प्रगति हुँदैछ।
अनि कस्तो भइरहेको थियो नि रातिमा काम गर्दाखेरि?
मलाई मजा आइरहेको बेबी।
हो?
लास्टै मजा आयो किन किन।
मजा?
अँ, साथमा।
सो गुड मर्निङ गाइज, फेरि पनि स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु गाइज। आजको माहौल, बाहिरको माहौल कस्तो छ भन्दा गाइज होइन, हेर्न सक्नुहुन्छ आज चाहिँ कति सुनसान छ कि। आज चाहिँ मलाई कस्तो कस्तो उराठ लाउँदो जस्तो भइरहेको होइन। बजारमा त्यति साह्रै चलपल छैन आज चाहिँ है, किनकि सबैजना दरखानी कार्यक्रम छ आज। किनकि मलाई पनि साह्रै अल्छी लागिरहेको छ होइन। अब आज अहिले भर्खर भर्खर बिहानको 10 बजिरहेको छ र म चाहिँ उठेर अब नुहाइधुवाइ गरेर फ्रेस पनि भइसकेँ होइन। अब जे जस्तो भयो भने मेरो काम चाहिँ अब जुनसुकै अब चाडपर्व आए पनि जे भए पनि मेरो काम चाहिँ चलि नै रहेको छ र म चाहिँ अब काममा निस्किन लागेको। अब निस्किँदै गर्दा यसो साथीभाइलाई पनि हाइहेलो गरेर निस्क्यौँ भनेर हाइहेलो गर्दैछु गाइस। भित्र चाहिँ अब यस्तै नै छ। इस, हाम्रो अभिषेकको चाहिँ खाना खाने बेला भइसक्यो। उहाँले चाहिँ आज मासु र भात खाँदै हुनुहुन्छ। यता हेर न यता, कति नराम्रो मान्छे नि। यता खाना खाँदै, यता टिभी हेर्दै, टिभीमा फेरि मिस्टर इन्डियन ह्याकर। अब यता चाहिँ खाना पाक्दैछ। अब देखाऊँ कि के गरौँ, अब गाह्रो छ मलाई फेरि। देखाउँदै गर्दाखेरि गाली खान पनि सक्छु कि भन्नुपर्ने छ। आज चाहिँ कन्डिसन अलि जटिल छ, मलाई नि एकदम डर लागिरहेको छ। मान्छे नदेखाए नि यसो भात चाहिँ देखाउनु पऱ्यो। यहाँ चाहिँ मासु र भात रेडी हुँदो रहेछ। अब खाना जाने महानुभावहरू यता आउन सक्नुहुन्छ। अरू त त्यस्तै नै हो गाइस। ल हो गाइस, म चाहिँ निस्केँ अब भयो। ल त्यही नै हो गाइस। अब हेर्दै गर्नु होला आज के के हुन्छ है।
सो म चाहिँ अब निस्किन्छु। चल्दिउँ चल्दिउँ, बस न पख है।
टेस्टिङ बुक के?
तेरो जस्तै।
हजुर?
तेरो जस्तै।
के? ए यो? होइन, कलर फरक हो। उस फरक हो क्या, माथिको कलर।
यहाँ लिएर गइदिने नि तपाईँलाई तरकारी।
हमरा नगरौँ नि। सानो त छ।
जय श्री राम।
को? मलाई घुमाउँछ कि मलाई सन्चो छैन नि त, अनि पहिला सन्चो भएपछि बस्छु। 1 घन्टा नखाने भने घुमाउँछ।
ल गाइज, हेर्न सक्नुहुन्छ हेम्जा याम्दीको मौसम कस्तो छ अहिले बेलुकी 6:30 7 बजेतिरको।
नजारा।
बवाल चाहिँ यहाँको बाटो चाहिँ खतरा बनाइदियो कि ल। बवाल जे जस्तो भयो नि नेपालमा पनि प्रगति हुँदैछ। यो बाटो चाहिँ राम्रो भयो। हिँड्नको मजा नि बहुत छुट्टै छ कि, आनन्द फिल।
फेरि अब यहाँ तिमी यहाँ मेन त यहाँ बनाउनु पर्ने नि त यो पुलनिर।
अब पुल नि बनाउँदैछ नि, माथिल्लो बाटो नि पिच गर्दैछ।
हो, त्यो पुल घुम्ती अलि चाक्लो बनाउँदैन? चाक्लो।
बनाउँछ कि त्यो त पुल बनाएको थियो यतापट्टि साइड र उतापट्टि साइड।
बुटुको बिचरा 7, 7:30तिर नि काम गर्दै हुनुहुन्छ, बेलुका 10 बज्छ। बुटु, कस्तो अँध्यारै आउँदो रहेछ नि रातिको टाइममा त।
है। अब त रात परिसक्यो त।
अनि कस्तो भइरहेको छ नि रातिमा काम गर्दाखेरि?
मजा भइरहेको, मेरो त बानी नै परिसक्यो रातिमा काम गर्ने।
होइन?
म त धेरै जस्तो रातिमै त काम गर्छु नि।
के अरे फेस चाहिँ क्लियरै नआउँदो रहेछ बुटु।
रातिमा काम गर्नु कति मजा आउँछ।
ल ल जाऊ। 8 बजीतिरको मौसम हेर्न सक्नुहुन्छ।
ल
बुटुले चाहिँ यता आफ्नो काम चाहिँ मार्केट चाहिँ गरि नै राख्नुभयो गाइजहरू। बुटु चाहिँ खासै अब क्लियर फेस त देखिँदैन नि त, राति 8 बजिसक्यो। यसो हल्का फुल्का जे जस्तो हुन्छ देखाउँदैछु गाइजहरू, हेरेर प्रतिक्रिया चाहिँ दिन सक्नुहुन्छ।
म ह्यान्डसम छु।
ल बन्द पनि भइसक्यो, अब उताबाट फेरि सस होला, ससको लागि होइन बुटु?
हो बुढी हो,
कस्तो फिल भइरह्यो यो पानी पानीमा काम गर्दा रातिको 8 बजेको मौसममा?
मलाई मजा आइरहेको बेबी, लास्टै मजा आयो।
हो।
किन किन अँ साथमा तिमी भएर हो कि
मजा। म भएपछि त छुट्टै हो नि त।
फिलिङ ह्याप्पी भइरहेको के।
छाता छ कि नै?
छाता तिमी छौ नि त मेरो साथमा, छाताको आवश्यकता किन पर्यो र बेबी?
म भए नि त पानी परेपछि त भिजिन्छ नि त। गएँ, जाऊ जाऊ जाऊ। 8:30 बजेतिरको टाइममा चाहिँ बुटु चाहिँ चाउमिन सेल्स गर्दै हुनुहुन्छ। बुटु त्यही केही गाह्रो त भएन, निद्रा त लागेको छैन होला नि? निद्रा लाग्छ कि नै?
गाह्रो मैले तिमी क्या छु कि
मैले चाउमिन लैदिन्छु बोरामा बोकेर, नाम्लोले
लाने यस्तो होस्।
लैजान्छु मैले। तिमी बिरामी हुँदा धानेको के अरे
हो त नि,
मलाई कम सोचे हौ।
सोचेँ नि।
अनि म खतरा हो कि मान्छे?
हो त खतराको खेलाडी हो कि बुझिस्।
निधारको त्यो रातो टिका चिर बनी बसे त्यो दिलैमा। ल जानु है। ओहो अँध्यारो देखिँदो रहेछ गाइजहरू, बुढो त देखिँदै देखिन्न, आँखा मात्रै टल्किँदो रहेछन् बुढो। यता आएर त बुढो, यता आएर त केही देखिँदो रहेछ। हेम्जा सुईखेत